मंगलबार देशभर माघे संक्रान्ति पर्व मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण सुरु हुने भएकोले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघे संक्रान्ति पर्व स्थानअनुसार भिन्न भिन्न तरिकाले मनाइन्छ। नाम र मनाउने तरिका ठाउँ अनुसार फरक छ। तराईवासीले माघ 1लाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन् भने नुवाकोटको तारुकामा गोरु जुधाएर रमाइलो गर्ने अनौठो चलन रहेको छ। मंगलबार माघे संक्रान्ति दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। तरुललाई पुष मसान्तको दिन उसिनेर माघ 1 गते खाने परम्परा रहेको छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास रहेको छ। सेलरोटी लगायत परिकार पनि पुष मसान्तमा बनाएर माघमा खाने प्रचलनमा देशका केही भागमा छ। माघे संक्रान्तिको दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने जनविश्वास रहेको छ। शरीरका नाडी, स्नायु मण्डल र हड्डीलाई तिलको तेल मालिसद्वारा सुदृढ र स्वस्थ राख्न सकिन्छ। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। माघे संक्रान्ति दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लाग्छ। यी स्थानमा माघे संक्रान्तिको दिन भव्य मेला समेत लाग्ने गर्छ। माघे संक्रान्तिमा खाइने तरुल र सखरखण्डको कारोबार लमजुङमा बढेको छ। 2-3 दिन अघिदेखि नै लमजुङको सदरमुकाम बेसी सहरसहित सुन्दर बजार, भोटेउडार, खुदी, भुलभुले, उदिपुर, भोर्लेटार, रामबजार लगायतका ठाउँमा तरुल तथा सखरखण्डको व्यापार बढेको व्यापारीहरूले बताएका छन्। 9 वर्षदेखि बेसी सहरको सेराचोकको सडक छेउमा तरकारी तथा फलफुलको व्यापार गर्दै आएकी बेसीसर नगरपालिका 3 गाउँसरका चन्द्रमाया परियारले यस वर्ष तरुल र सखरखण्डको माग बढेको बताउनुभयो। प्रति किलो 35 रुपैयाँमा खरिद गरेर परियारले 70 रुपैयाँसम्म यस वर्ष तरुल बिक्री गरेको बताउनुभयो। जिल्लाको बजार क्षेत्रहरूमा तरुल तथा सखरखण्डको व्यापार राम्रो भएको व्यापारीहरूले बताएका छन्। यी कन्दमूलको माग बढेपछि लमजुङको उत्पादनले थेक्न सकेको छैन। व्यवसायीहरूले जिल्ला बाहिरबाट तरुल तथा सखरखण्ड ल्याएर बिक्री गरेको बताएका छन्। लमजुङमा बिक्रीका लागि राखिएका तरुल र सखरखण्ड छिमेकी जिल्ला तनहुँ र गोर्खाबाट ल्याइएको बेसी सहर ठाडो लाइनका फलफुल तथा तरकारी व्यवसायी विष्णु भगवान श्रेष्ठले बताउनुभयो। माघे संक्रान्तिमा घिउ र चाकुसँग तरुल खानु अनिवार्य मानिन्छ। यो समयमा मुख्य रूपमा खनिने भएकोले बजारमा आलुको विकल्पमा तरुल किन्नेहरू बढेका छन्। माघे संक्रान्ति पर्वको अवसरमा बढी व्यापार हुने वनतरुल लमजुङको भुजुङ, पसगाउँ, सिङदी, भोजे, घामराङ, तामु, घनपोखरा, सिउरुङ, ताग्रिङ, चिप्ला, घेर्मो, हिलेटक्सार, पाचक, दुधपोखरी, इलमपोखरी लगायतका ठाउँहरूमा पाइन्छ। तर आवश्यक संरक्षण र सम्वर्धन हुन नसक्दा लमजुङका वनजङ्गलबाट वनतरुल लोप हुने अवस्थामा पुगेको छ। विशेष गरी माघे संक्रान्तिको अवसर पारेर खाइने यी कन्दमूलहरूले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने स्वास्थ्यकर्मीको भनाइ छ। तर चाडबाडको नाममा शरीरलाई चाहिने भन्दा धेरै खाएमा विभिन्न स्वास्थ्य समस्या देखिने भन्दै आफ्नो शरीरलाई असर नगर्ने गरी मात्र खानेकुरा खान समेत स्वास्थ्यकर्मीहरूले आग्रह गरेका छन्। बेसीसर नगरपालिकाले सोमबार बेसीसरमा भएको एक कार्यक्रममा आफ्नो कृषि, पर्यटन, पूर्वाधार, सुसंस्कृतिलाई समेटी दीर्घकालीन सोच अर्थात् नारा तय गरेको छ। नगरपालिकाले दीर्घकालीन सोच निर्धारण कार्यक्रम तय गर्ने सवालमा भएको छलफल र अन्तर्क्रियाबाट कृषि, पर्यटन र पूर्वाधार सुसंस्कृत र समृद्ध बेसीसर भन्ने नारा तय गरेको हो। कार्यक्रममा तीन समूहबाट कृषि, पर्यटन, पूर्वाधार समेटिएका फरक फरक नारा तय भए पनि सबैको छलफल र निष्कर्षबाट उक्त नारा तय गरिएको हो। नगर कार्यपालिका, राजनैतिक दल र बेसीसरका बुद्धिजीवी तथा सरकारवाला निकायले छलफलबाट आधिकारिक नारा तय गरिएको नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो।
सहरी विकास तथा भवन निर्माण विभागको कार्यक्रम अन्तर्गत परामर्श निकायको समन्वयमा भएको कार्यक्रममा भौतिक पूर्वाधार विकास, सामाजिक तथा सांस्कृतिक पक्ष, आर्थिक विकास, वातावरण व्यवस्थापन, जोखिम न्यूनीकरण तथा संस्थागत विकासका बारेमा 3 समूह बनाएर छलफल गरी सुझाव सङ्कलन गरिएको थियो। स्थलगत अध्ययन छलफलबाट आएको सुझाव र नगरपालिकाको अवस्थालाई ध्यानमा राखी दीर्घकालीन योजना निर्माण गर्ने लक्ष्य राखिएको छ। बेसीसहर नगर प्रमुख गुमानसिंह अर्यालको अध्यक्षतामा भएको कार्यक्रममा परामर्शदाताको तर्फबाट टोली प्रमुख नारायण प्रसाद खनालले उद्देश्य र डाक्टर केदार दाहालले दीर्घकालीन योजना निर्माणका लागि भएका प्रयास र बेसीसहरको अवस्थाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। स्थलगत अध्ययन छलफल र आवश्यक परामर्श गरी आगामी चैत्र मसान्तसम्म दीर्घकालीन योजना तय गरिने परामर्शदाता कृष्ण प्रसाद तिमिल सिन्हाले बताउनुभयो। पूर्वी लमजुङको दोर्दी गाउँपालिका वार्ड नम्बर 6 ढोडेनीको ताजेमा निर्माणाधीन अवस्थामा रहेको सुपर दोर्दी ख जलविद्युत आयोजनाको सुरुङ छेड्ने काम 48% सम्पन्न भएको छ। पिपुल्स हाइड्रो पावरका प्रोजेक्ट डाइरेक्टर अर्जुन गौतमका अनुसार आयोजनाको 9100 मिटर सुरुङमध्ये 4500 मिटर सुरुङ छेड्ने काम सम्पन्न भइसकेको छ। 8 अर्ब 81 करोडको स्वदेशी लगानीमा निर्माण भइरहेको 54 मेगावाट क्षमताको सुपर दोर्दी ख जलविद्युत आयोजनाले पूर्वाधार निर्माण, सडक र विद्युतीकरणको काम गरिसकेको छ। पिपुल्स हाइड्रो पावरका प्रोजेक्ट डाइरेक्टर अर्जुन गौतमले सरकारले ट्रान्समिसन लाइन बनाउन पहल गरेकाले उत्पादित विद्युत खेर नजानेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। दोर्दी करिडोरमा निर्माणाधीन आयोजनाहरू 1 देखि 2 वर्षभित्रमा निर्माण सम्पन्न हुने भएकाले ट्रान्समिसन लाइन समयमा निर्माण भए उत्पादित बिजुली प्रसारण लाइनमा जोडिने कुनै समस्या नहुने उहाँले बताउनुभयो। 2072 सालमा विद्युत खरिद सम्झौता गरेको सो आयोजनामा सानिमा बैङ्कको अगुवाईमा 8वटा बैङ्कहरूले लगानी गरेका छन्। पानीको बहावमा आधारित र योजनाहरूको कुल ग्रस हेड 640 मिटर रहनेछ भने वार्षिक करिब 31 करोड 50 लाख युनिट विद्युत उत्पादन हुने बताइएको छ। सुपरदोर्दी इन्भेस्टमेन्ट प्रणालीका अध्यक्ष इजन बरालले 2077 सालको असार मसान्तसम्म नेसनल ग्रिडमा विद्युत जडान गर्ने लक्ष्यका साथ कामलाई तीव्र रूप दिएको बताउनुभयो। आयोजनाको निर्माण थाल्दा 49.6 मेगावाट भनिए पनि हाल त्यो बढेर 54 मेगावाट पुगेको बताउनुभयो।